जेन-जी आन्दोलन यति बेला बानेश्वरको संसद भवनबाट एभरेस्ट होटल अगाडि आइपुगेको छ। नेपाली सेनाको सहायता गर्न आएको, प्रहरीलाई सहायता गर्न आएको सैनिक ट्रकलाई त्यहाँ आन्दोलनकारीले रोकेर राखिरहेका छन्। यो एभरेस्ट होटल हो। आन्दोलनकारीहरू, जेन-जी पुस्ता, जेन-जी आन्दोलनकारीहरू यो होटल अगाडि छन्। प्रहरी बानेश्वर चोकमा छ। बानेश्वर चोकबाट प्रहरीले आन्दोलनकारीलाई संसद भवनबाट लखेटेर यहाँसम्म पुर्याएको हो। प्रहरीहरू त्यहाँ बसिरहेको छ। प्रहरीले आन्दोलनकारीलाई लखेटिरहेको छ। यो नयाँ बानेश्वर हो। यो नयाँ बानेश्वरमा आन्दोलनकारीले र आन्दोलनकारीहरू अहिले एभरेस्ट होटल अगाडि छन्। दिउँसोको भन्दा अहिले धेरै आन्दोलनकारीहरूको संख्या घटिसकेको छ। बिहान 9, 10, 11 बजे एकदम धेरै हजारौंको संख्यामा आन्दोलनकारीहरू थिए। 11:30 बजे जब बानेश्वर निषेधित क्षेत्र अगाडि जाउँ। आज दिनभर एम्बुलेन्सहरूको पनि हामीले अवस्था देख्यौँ। धेरै घाइतेहरूलाई सिभिल अस्पतालमा पुर्याइयो। सिभिल अस्पतालबाट
हेर्न सक्नुहुन्छ। आज पोखरा, इटहरी, बुटोलतिर पनि
यो प्रहरीलाई सहायता गर्न अहिले बानेश्वरबाट अर्को प्रहरीको समूह आइपुगेको छ। यो प्रहरीले अब त्यहाँ अट्केको सेनाको ट्रकलाई उद्धार गर्नेछ, अर्थात् आन्दोलनकारीलाई त्यो सेनाको ट्रकहरू प्रहार हुन थाल्यो। इट्टा ढुङ्गा प्रहार सुरु भएको छ।
एकदमै बुटोल, इटहरी, पोखरा अनि थुप्रै जिल्लाहरूमा चाहिँ एकदमै देशको रूपमा चाहिँ यो जेनजेको केही न केही परिवर्तनको सङ्केत पनि।
प्रहरीले लखेट्यो आन्दोलनकारीलाई। आन्दोलनकारीहरू नयाँ बानेश्वरबाट बबरमलतर्फ ढुङ्गा प्रहार गर्दै गइरहेका छन्। सेनाको ट्रकलाई प्रहरीले उद्धार गर्यो। प्रहरीले गोली हानेर र
त्यहाँ क्या एकछिन त्यहाँ उता जाउँ, त्यहाँ लागिसकेको रहेछ कि चोट। दादा, त्यो देखाउन अझै राम्रो हुन्छ क्या, त्योभन्दा उता गइसक्यो नि त गाडीको।
प्रहरीले आन्दोलनकारीलाई लखेटेर धेरै अघि पुर्याइसक्यो। यतिखेर प्रहरी बल प्रयोग गरेर आन्दोलनकारीलाई अगाडि लखेटेको छ, माइतीघरतर्फ लखेटेको छ।
गोली हानेर, अश्रु ग्यास हानेर। सँगै बस, सँगै बस।
आँखा त कडा दियो। एकछिन समय छ, मार्क्स होला मसँग। समय छ नि, नेटले गर्दा देखियो देखिँदैन।
ढुङ्गा हान्दा छ नि त्यो। ए ढुङ्गा हान्दा छैन, ए ढुङ्गा हान्दा होइन, मिडियाको, हामी मिडियाको, मिडियाको। माथि बोलायो तपाईँहरूलाई।
औ रामजी,
यहाँ त पुरै टियर ग्यास रहेछ यार। ल माथिबाट जाउँ यार, यहाँबाट माथिबाट जाउँ, यताबाट जाउँ, यताबाट जाउँ, यताबाट ब्रदर, ब्रदर यहाँबाट जाउँ, यताबाट जाउँ। त्यहाँ अस्ति ग्यास रहेछ। प्रहरीले बल प्रयोग गरेर अहिले ब्रदर बिजुली बजारको पुलमा आन्दोलनकारीहरू पुर्याइसकेको छ प्रहरीले। स्कुलको बस। मिडियाको साथीहरू सँगसँगै जाउँ ल, मिडियाको चाहिँ सँगसँगै जाउँ ल। आन्दोलनकारीले जम्मा गरेका पानीका बोतलहरू। कति बजी? 4:30।
झन्डै 8 घन्टादेखि चलेको आन्दोलन, झन्डै 8 घन्टा भयो।
आन्दोलन सुरु भएको।
संसद भवनलाई पर्खाल तोडफोड, ढुङ्गा प्रहार गरेर कतिपय आन्दोलनकारी भित्र पनि प्रवेश गरे। प्रहरीले नियन्त्रणमा लियो। के कति नियन्त्रणमा लियो त्यसको सङ्ख्या खुलेको छैन। कति घाइते भए, कतिको मृत्यु भयो यकिन अझै आइसकेको छैन। तर यता आन्दोलन पनि सकेको छैन। आन्दोलनकारीहरू, ओ my God, पोलमा लुकै, पोलमा लुकै, पोलमा लुकै, गोली लाग्छ।
टोलीहरू यसरी गइरहेको
हो, सेतो भेस्ट सेतो भेस्ट भन्दै प्रहरीले ताकेर अश्रु gas. Oh my God, oh my God, oh my God. उता जाउँ, उता उता उता, यो त आँखा पोल्छ। आन्दोलनकारीहरू बिजुली बजारको पुलबाट पारी हटेका छन्। अश्रु ग्यास यताबाट प्रहार गरेको फेरि एउटा घरमाथि प्रहार थालेका छन् उनीहरूले। बानेश्वरको सडक खाली खाली हुँदै आएको छ। ओ my God, हो हो, यही रहेछ। यो कताबाट जाने बाटो हो यो चाहिँ?
यो उता युएन पार्क
युएन पार्क जाने बाटोपट्टि।
निकै हतोत्साहित बनाइराखेको छ।
ओ my God, आन्दोलनकारी ढुङ्गा हानिरहेछन्। राइट, यो अश्रु ग्यास हो। यो अश्रु ग्यासको मैले यहाँ अश्रु ग्यासको गोली यहाँबाट अश्रु ग्यास आयो,
असल ग्यास हो। उता फेरि आँखामा पस्यो कि
यहाँ पछि त यता सिधाउँछ। हो, सिंहदरबार जाने बाटो अश्रु ग्यास देखिरहेको छ यहाँ। यो अश्रु ग्यास, यो अश्रु ग्यास यहाँ देखिन्छ। आन्दोलनकारीहरू यताबाट पनि गइसके, पारी पारी पुगिसके। यो धोबी खोलाको छेउछाउमा जम्मा भएका आन्दोलनकारीलाई प्रहरीले लखेटिसकेको छ। छिटो त पुल छ। आन्दोलनकारीहरू बमरमहल धोबी खोला पुल पारी लखेटिसकेको छ प्रहरीले। हामी यी कान्तिपुरको फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ। यो काठमाडौँ बानेश्वरको जेनजीको प्रदर्शनको यति बेलाको स्थिति हो। प्रहरीले बानेश्वरबाट लखेटेर आन्दोलनकारीलाई बबरमहल पुर्याइसकेको छ। 10 जना प्रहरीहरू सर्भिस लेनमा छन् नेपाल टेलिकमतर्फ। यतातर्फ यो मुख्य एक्सप्रेसवेमा छ। 33 जना प्रहरी यो सर्भिस लेनमा छन् र पछाडिबाट अर्को प्रहरी पनि आइरहेको छ। झन्डै 20 जना हाराहारी चाहिँ पछाडिबाट यो टोलीलाई मद्दत गर्न आइरहेको छ। जब गोली प्रहार भयो बानेश्वरमा सडकमै आन्दोलनकारीहरू ढले, त्यसपछि केही आन्दोलनकारीहरू त्यति बेला तितर बितर भइसकेका। प्रहरीले अश्रु ग्यास हान्दै, अश्रु ग्यास प्रहार गर्दै आन्दोलनकारीलाई लखेट्दै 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 ल्याएको छ। केही बल पनि प्रयोग गरेको देखिन्छ, तर यो जेन-जी आन्दोलनकारीहरू प्रहरीभन्दा अघि अघि भागिरहेका छन्। यता सशस्त्र प्रहरी पनि छ।
सशस्त्र प्रहरीको टोली यहाँबाट सिंहदरबारतर्फ लागेको छ। प्रहरीहरू अश्रु ग्यास प्रहार गर्दै अश्रु ग्यासबाट हावाका कारण फैलिएको, आफैतिर फैलिएको ग्यासका कारण आँखा पोलिँदा पानी आँखामा हाल्दै अगाडि बढिरहेका छन्। बरमहलको उकालोमा आन्दोलनकारीलाई देख्न सकिन्छ। आन्दोलनकारीले यो सडकको साइनेज चिन्हका पोलहरू, डिभाइडरहरूलाई सडकमा फालेका छन्। जेनजीको आन्दोलन। बहिनी। गौशालाबाट प्रहरी आएको, बानेश्वरबाट आएको र स्वयम्भूको टोली, स्वयम्भूबाट आएको प्रहरी देखिरहेको छ। जाउँ।
रिजर्भ टू र गौशालाको टोली मसँग आइज। रिजर्भ टू र गौशालाको टोली यता। रिजर्भ टू, रिजर्भ टू यता आउनु दाइ, यहाँ बसौँ।
पुरा बानेश्वर त शान्त भइसक्यो नि अब। बिहान यो सडक जेनजीले भरिएको थियो, अहिले करिब करिब प्रहरीले खाली गराइसकेको छ। यहाँ प्रहरी, केही सञ्चारकर्मीहरू देखिरहेको छु। बाँकी आन्दोलनकारीहरू माइतीघरतर्फ पुगिसक्नु भएको छ। आजको आन्दोलनमा बानेश्वरमा प्रहरी संसद भवनलाई सुरक्षा दिन, पहरा दिन अथवा संसद भवनमा रहेको प्रहरीलाई पनि मद्दत गर्न स्वयम्भू गौशाला लगायत बानेश्वर वृत्तबाट आएको प्रहरीहरू आफ्नो टोलीमा चाहिँ एकबद्ध भएर प्रहरीहरूलाई आन्दोलनकारी भएको तर्फ लगेर आन्दोलनकारीलाई तितरबितर पार्न खोजिरहेका देखिन्छन्। हरेक प्रहरी युनिटसँग राइफलवाला अनि अश्रु ग्यासवाला र माइकिङवाला प्रहरी रहेका छन्। आज आन्दोलनमा सिसा नफुटेको प्राय माइतीघरदेखि बानेश्वरमा कुनै बिल्डिङ छैन। यहाँ पनि यो अगाडि देखिरहेको बिल्डिङमा सिसा फुटेको देखिन्छ। यताबाट ढुङ्गा र इँटा प्रहार भइरहेको छ। समग्रमा जुन घटना आज देखियो, जुन भयो, शान्तिपूर्ण भनिएको जेनजीको आन्दोलन, 61-62को आन्दोलनमा मैले रिपोर्टिङ गर्दा यस्तो देखेको थिएन। त्यति डरलाग्दो आँखै अगाडिबाट अश्रु ग्यास र गोली प्रहार, आँखै अगाडि आन्दोलनकारीको खुट्टामा टाउकोमा गोली लागेर छटपटेको बिरामी बोकेर आएको एम्बुलेन्सलाई आन्दोलनकारीले नियन्त्रण लिएको। यदि त्यसमा प्रहरी बिरामी भएको देखिए अथवा प्रहरीलाई लिन जाँदै गरेको देखिए आन्दोलनकारीले अवरोध पुर्याएको देखियो। यो माइतीघर मण्डला हो। माइतीघर मण्डलामा आन्दोलनकारीहरू आफ्नो बाइक समातेर जाँदैछन्। बिहान धेरै आन्दोलनकारीले बाइकहरू यहाँ पार्क गरेका थिए। प्रहरीले यहाँबाट आन्दोलनकारीलाई लखेटिरहेको छ। यो बानेश्वरबाट लखेट्दै लखेट्दै यहाँ पुर्याएको हो। यहाँ बानेश्वरमा जुन अवस्था देखियो आग लागि अथवा, तर यहाँ चाहिँ आन्दोलनकारीले फोहोरहरूलाई एक ठाउँमा राखेको देखिन्छ माइतीघरमा। यहाँ शौचालय पनि, घुम्ती शौचालय पनि राखिएको छ। खुट्टा खानु भएन, खुट्टा खानु भएन। Thank you so much. र माइतीघरबाट आन्दोलनकारीहरूलाई सिंहदरबारको बाटो, थापाथलीको बाटो प्रहरीले लखेटिसक्यो। अब यो आन्दोलनकारीहरू कसरी कसरी मुभ हुन्छ, के के हुन्छ यस अगाडि। यो माइतीघर हो। माइतीघरमा फेरि प्रहरीले अश्रु ग्यास हानेर, अश्रु ग्यास सेल प्रहार गरेर आन्दोलनकारीलाई तितरबितर पारेको छ र लाठी पनि हानेको छ। त्यहाँ हामी देखेर ओ my God. सिंहदरबारतर्फ जाने प्रहरीले यहाँ ब्यारिकेड राखेको छ। यो काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय हो। प्रहरीले यताबाट हो?
त्यस्तो लाग्यो खै
भाइ, तपाईँलाई आन्दोलनमा चोट लागेको कुन ठाउँमा?
त्यो पानी ट्याङ्की छ नि, पानी ट्याङ्की बानेश्वरतिर बसिरहेकोमा होइन हानेको, बसेको मान्छेलाई हानेको।
बानेश्वर। ए,
अहिले पनि कसैले के गरेको थियो, के गरेको थिएन, त्यत्तिकै हान्दै।
तपाईँ विद्यार्थी हो? कुन कलेजको?
म विराटनगरतिर पढ्दैछु, अब यता पनि
ए ए, तपाईँलाई अनि इँटा लागेको कि अथवा के हो?
होइन, लट्ठी लाग्यो यत्रो दुईटा। त्यो चाहिँ खिच्नु है, त्यो चाहिँ खिच्नै पर्छ है।
पुलिसहरूको पनि आफै
त्यो यस्तो हो, थुनेको सङ्ख्या पुर्याउनु पर्ने हुन्छ।
ए
आन्दोलनको बाइक
अहिलेको लागि हामी यहीँबाट छौँ र तपाईँहरूले भिडियोलाई सक्दो रूपमा सेयर गरेर साथ दिनु र हाम्रो पेजलाई फलो गर्नु सक्छ। ल,
खाजा खाएर यहीँ नजिकै त होइन,
खान्थ्यो भने खाजा भर्खरै खाएको त।
चिया खाएर बाटो खुल्यो। सर्वसाधारणहरू सडकमा निस्केको देखिए। अहिले 5 बजिसकेको छ।
5-3।
अब बिस्तारै सर्वसाधारणको चहल पहल सुरु हुँदैछ।
यस्तो सरकारै गलत छ भने बल्ल नियमहरू पालना गर्नुपर्छ।
यी कान्तिपुरको फेसबुक पेजमा लाइभमा काठमाडौँको यो माहौल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म कान्तिपुर संवाददाता सुरज कुँवर यो लाइभबाट बिदा हुन्छु। धन्यवाद।